नमस्ते सबैजनालाई। आज म चाहिँ अनि बौद्ध जान लागेको छु। अनि खासमा चाहिँ अनि विशेष गरी अनि भगवान्को दर्शन गर्न लागि चाहिँ म जान लागेको छु। अनि एउटा सानो समय, एउटा सानो काम पनि थियो। अनि काम चाहिँ अनि के हो भन्नाले चाहिँ एउटा अनि विदेशमा रहनुभएका एकजना साथीले चाहिँ अनि एउटा अनि मलाई यस्तो यस्तो भयो अनि राम्रो भएन अनि उहाँले चाहिँ भन्नुभएको थियो, एउटा अनि बिल काटिदिनु भन्दै हुनुहुन्थ्यो। अनि त्यो चाहिँ कस्तो बिल भन्नाले चाहिँ अनि टिप्टेनबाट चाहिँ स्याल्दे भनिन्छ, अनि गुम्बातिर चाहिँ हुन्छ त्यो चाहिँ। अनि त्यो चाहिँ काट्यो भने चाहिँ के हुन्छ भन्नाले चाहिँ अनि आफ्नो कामहरू नभएको, अब केही नभएको, अब दुर्घटना भन्नाले के के हुन्छ नि त, त्योहरू चाहिँ अनि त्यस्तो नहोस् भनेर चाहिँ अनि आफ्नो राम्रो बाटो होस् भनेर चाहिँ अनि त्यो चाहिँ खासमा काटिन्छ। अनि त्यही भएर आज चाहिँ म चाहिँ जान लागेको छु। अनि आज सबै कुरा देखाउने छु बौद्धमा अनि के के अनि सोहरू हुनुहुन्छ, अनि त्योहरू चाहिँ म चाहिँ सबै कुरा चाहिँ देखाउने छु। अनि हजुरहरूलाई पनि अनि 3-4 मिनट भिडियो बनाउनु लागि अनि धेरै समय लाग्छ क्या, नमिलेपछि धेरै मिलाउनु गाह्रो हुन्छ, एडिट गर्नु पऱ्यो, धेरै गर्नु पऱ्यो। हजुरहरूलाई पनि अनि हेर्नु भइसकेपछि माया गरिदिनु होला भन्ने चाहिँ अनि पुरै आशा छु।
अहिले चाहिँ तल आइपुगेको छु, रुमभन्दा हल्का तल आइपुगेको छु। अनि मेरो रुम चाहिँ अलिकति माथि नै हो। अनि अहिले चाहिँ अनि त्यस्तै स्वयम्भू जाने बस चाहिँ त्यहाँनिर चाहिँ बस पार्कमा पुग्नु चाहिँ त्यस्तै 10 मिनट लाग्छ, बेसी लाग्यो 15 मिनट लाग्छ त्यहाँ चाहिँ पुग्नुलाई चाहिँ। अनि जाँदैछु म चाहिँ। अनि अहिले चाहिँ 6:30 भयो, त्यस्तै 6 बजी 5:30 बजीतिर उठेको थिएँ म चाहिँ। अनि उठेर चाहिँ त्यो हातमुख धोयो, त्यही हो। अरू त जस जाँदैछु म चाहिँ। अब बस पार्क पनि आइसक्यो। यो चाहिँ हाम्रो खोला हो, यो चाहिँ खोला हो। अब जस आउनु चाहिँ आइसक्यो त्यहाँनिर छ। अब यो बस चाहिँ अब लगनखेल र अनि स्वयम्भू जाने हुन्छ यो चाहिँ। अब म चाहिँ चढिसकेँ, अब कलङ्की जाने रहेछ चाहिँ त्यही हो। फाइनल है म चाहिँ स्वयम्भू आइपुगिसकेँ। अब यसो स्वयम्भू चाहिँ आइपुगिसकेँ। अनि स्वयम्भू चाहिँ यही हो, अनि हेर्न सक्नुहुन्छ। अब म चाहिँ अब स्वयम्भू भित्र छिर्दैछु। अनि म चाहिँ खासमा चाहिँ यता हेर्न सक्नुहुन्छ। अनि यो है यता आइपुगेको छु म चाहिँ खासमा भन्दा चाहिँ अनि यता मन्दिरमा। अनि यता आइपुगिसकेको छु म चाहिँ। माथि चाहिँ अब चप्पल चाहिँ लानु पाउँछ, जुत्ता चाहिँ लानु पाउँछ पाउँदैन थाहै छैन। म चाहिँ सबै अब कोरा गर्दैछु यहाँनिर सबै। यहाँ धेरै नै अब लामो हुनेछ, तर पनि सर्ट सर्टको चाहिँ गर्छु, अब धेरै लामो चाहिँ गर्दिनँ होला सायद। अब हुन चाहिँ धेरै छ, अब सबै देखाएर चाहिँ अब धेरै लामो भएपछि अब मान्छेलाई पनि अब तपाईँहरूलाई पनि अल्छी लाग्छ नि त। त्यति लामो भिडियो बनाएपछि चाहिँ अनि यो सर्ट सर्ट नै बनाउने छु म चाहिँ। र अब हिँड्दैछु, अब कोरा चाहिँ मान्छेहरू पनि आउनु भइरहेको छ। अझ मेरो सोच चाहिँ एउटा भाइहरूसँग चाहिँ अनि लामा भाइहरूसँग चाहिँ फोटो खिच्ने भनेर सोचेको थियो, तर पनि आज चाहिँ भेटिनँ, त्यही हो।
बाँदर छ यहाँनिर, बाँदर पुरै हेरिरहेको छ यहाँनिर। यस्तो साइड साइडमा चाहिँ यस्तो ओम मणि पेमे हुँ लेखेर छ। यहाँ चाहिँ पहिला पनि आएको थियो सानोमा चाहिँ, त्यस्तै 8-9 वर्ष हुँदाखेरि चाहिँ एकताल चाहिँ यहाँ आएको थियो। त्यति खास चाहिँ थाहा छैन। अनि यस्तै पनि आएको थियो, धेरै पटक आइसक्यो यहाँ चाहिँ आउनु चाहिँ। पहिला एकताल सानोमा आएको थियो, त्यही हो। अनि एकदम मन पनि शान्त भइरहेछ। त्यो चाहिँ अनि रुममा बसेको र यहाँ बसेको चाहिँ धेरै नै फरक हुँदो रहेछ। धेरै माथिसम्म चाहिँ जानुपर्छ। त्यस अहिले नै यहाँनिर पसिना आइसक्यो, अब माथि पुग्दा झन् कस्तो हुन्छ होला, हेर्दै जानु होला तपाईँहरू। पनि आइपुगिसक्यो। होस्, एकदम पसिनै पसिना आयो। यहाँ सामानहरू चाहिँ हेर्नु हुँदैन, जे देख्यो भएर त्यही किन्नु मन लाग्छ होइन। त्यस्तो सामानमाथि चाहिँ खासै त्यस्तो चाहिँ लोभ यस्तो चाहिँ छैन। भगवान्को दर्शन गरेर चाहिँ म चाहिँ अब फर्किँदैछु। जे होस् तलतिर पनि छ राम्रो राम्रो चाहिँ, अनि तपाईँहरू राम्रोसँग हेरिदिनु होला। अनि तपाईँहरूलाई पनि धेरै धेरै अनि स्वागत छ। अब चाहिँ बिल पनि काटिसक्यो, स्यालदे पनि काटिसक्यो। अनि स्यालदे कस्तो खालको हुन्छ भनेर चाहिँ अनि देखाउने पनि छु।